नाम नामी सबैलाई दिएर सम्मानका साथ धनगढी उपमहानगरपालिकाका 1900 वडाबाट जो हुनुहुन्छ ज्येष्ठ नागरिकहरू, उहाँलाई मेयर साहब, उपमेयर साहब लगायतका कर्मचारी, प्रमुख प्रशासनिक अधिकृतका व्यक्ति लगायतका व्यक्तिहरूबाट यसरी विदाई कार्यक्रम भइरहेको छ। उहाँको यात्रा मङ्गलमय रहोस् भन्ने हेतुले यहाँ नगरपालिकाका, धनगढी उपमहानगरपालिकाका सम्पूर्ण कर्मचारी एवं 1900 वडाका जननिर्वाचित प्रतिनिधिहरू पनि समेत आएर आफ्नो वडाका सबै व्यक्तिहरूलाई यहाँ उपस्थित गराएर ज्येष्ठ नागरिकहरूलाई यसरी मुक्तिनाथ यात्राका लागि उहाँहरूको सम्मान का लागि सम्मान गर्दै उहाँहरूको यात्राको कामनासहित मङ्गलमय यात्राको लागि उहाँलाई मुक्तिनाथ र देवघाट यात्राका लागि प्रस्थानका लागि यसरी उहाँहरूको विदाई गरिँदैछ। धनगढी उपमहानगरपालिका र लक्ष्मीनारायण मन्दिरको सहकार्यमा यसरी मुक्तिनाथ यात्राका लागि मेयर साहब, उपमेयर साहब लगायत 1900 वडाका जननिर्वाचित प्रतिनिधिद्वारा उहाँहरूको विदाई कार्यक्रम सञ्चालन भइरहेको छ। 1900 वडाका ज्येष्ठ नागरिकहरूलाई वडाबाट विभिन्न प्रक्रियाद्वारा चाहिँ सिलेक्सन गरेर, छनौट गरेर उहाँहरूको मङ्गलमय यात्राका लागि यसरी नगरपालिका उपमहानगरपालिकाको प्राङ्गण अगाडि यसरी विदाई कार्यक्रम भइरहेको छ। विशेषतः मुक्तिनाथ र देवघाट यात्रा उहाँहरूको रहनेछ। धनगढी उपमहानगरपालिका र लक्ष्मीनारायण मन्दिरको सहकार्यमा यो कार्यक्रममा आयोजना गरिरहेको छ। यहाँ सम्पूर्ण धनगढी उपमहानगरपालिकाका कर्मचारीहरू एवं 1900 वडाका जननिर्वाचित प्रतिनिधिहरू समेत लागेर यहाँ उहाँहरूको मङ्गलमय यात्राका लागि विदाई गर्दै पठाउनु भएको छ। उहाँको मङ्गलमय यात्रा शुभकामना छ सबैजनालाई। ज्येष्ठ नागरिकलाई मुक्तिनाथ यात्राका लागि धनगढी उपमहानगरपालिका र हाम्रो लक्ष्मीनारायण मन्दिरको आयोजनामा गरिएको कार्यक्रममा यसरी उहाँलाई प्राङ्गणबाट विदाई कार्यक्रम भइरहेको छ। ज्येष्ठ नागरिकलाई जननिर्वाचित 1900 वडाका प्रतिनिधिज्यूहरू लगायतका व्यक्तिहरू यहाँ उपस्थित भएर आफ्ना वडाका सम्पूर्ण ज्येष्ठ नागरिकहरूलाई यसरी विदाई कार्यक्रममा सहभागी हुनुहुन्छ। उहाँको मङ्गलमय यात्राको कामनासहित यसरी धनगढी उपमहानगरपालिका र लक्ष्मीनारायण मन्दिरले आयोजना गरेको कार्यक्रममा जननिर्वाचित प्रतिनिधिहरू एवं हाम्रो उपमहानगरपालिकाका सम्पूर्ण पदाधिकारीहरू यो प्राङ्गणमा आएर उहाँको मङ्गलमय यात्राका लागि यसरी कामनासहित विदाई गर्दै हुनुहुन्छ।